नमस्कार, तपाईहरुलाई नेपाली टिभी च्यानलमा स्वागत गर्दछौँ। यदि हजुरहरूले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नजिकैको सब्स्क्राइब बटन थिची छेउमै आउने बेल आइकनमा पनि दबाइदिनु होला यस्तै यस्तै न्युज हेर्नका लागि। आज हामी कोरोना भाइरसले नेपालमा कस्तो रुप लिँदैछ त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। चीनको हुबेई प्रदेशको वुहान सहरमा पहिलो पटक देखा परेको यो कोरोना भाइरस अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ। यो भाइरस चीनमा 2019 को मध्य डिसेम्बरमा देखा परे पनि हालसम्म पनि यसमा कुनै कमी देखा परेको छैन। कोरोना भाइरसको कारणले चीन लगायत अन्य धेरै देशहरूमा हजारौं मानिसको मृत्यु भइसकेको छ र यो सङ्ख्या अझै पनि बढ्ने अनुमान गरिएको छ। तर सौभाग्यको कुरा, सामाजिक सञ्जालमा जस्तोसुकै समाचार आए पनि नेपालमा यो भाइरस देखा परेको छैन। तर विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि यो भाइरसबाट सचेत रहन आग्रह गरेको छ र नेपाल सरकारले पनि यो भाइरसबाट बच्नका लागि आह्वान गरेको छ। कोरोना भाइरस एउटा सरुवा रोग हो। यो रोग सर्न कति पनि समय लाग्दैन। खासमा एकजना विद्यार्थी चीनको वुहान सहरबाट नेपाल आएका थिए र उनीहरूलाई सामान्य ज्वरो र सास फेर्न गाह्रो भएकोले गर्दाखेरि उनलाई निगरानीमा राखिएको थियो कि कोरोना भाइरसको लक्षण भनेर। तर उनीहरूलाई कोरोना भाइरसको लक्षण देखा नपरेपछि उनी घर गएका छन् र सामाजिक सञ्जालमा जस्तासुकै न्युज आए पनि हालसम्म वा हामीले यो भिडियो बनाउन्जेलसम्म चाहिँ नेपालमा कुनै पनि व्यक्तिलाई कोरोना भाइरस लागेको छैन र कोरोना भाइरस लागेको छैन भन्दैमा भिडभाडमा जाने, मास्कको प्रयोग नगर्नाले चाहिँ हुँदैन। आफूले सक्दो सचेत रहन चाहिँ जरुरी हुन्छ। कोरोना भाइरसबाट बच्न आफूले चाहिँ सक्दो प्रयास गर्नुपर्ने हुन्छ। त्यसकारण योबाट बच्न हामीले धेरै ख्याल गर्नुपर्ने हुन्छ। तर यसबाट बच्न के के गर्ने त? यसबाट बच्नका लागि साबुन पानीले राम्ररी हात धुने, जो पाए त्यहीसँग हात नमिलाउने, जो पाए त्यही जनावरलाई नछुने, यो भाइरसबाट बच्न मानव मास्कको प्रयोग गर्ने, भिडभाडबाट टाढा रहने, पशुपक्षीको मासु कम खाने गर्नुपर्ने हुन्छ वा नखाँदै राम्रो हुन्छ।
कोरोना भाइरस लाग्दाखेरि मानिसलाई के कस्तो समस्या देखा पर्छ वा लक्षणहरू के के हुन् त? कोरोना भाइरसको सङ्क्रमण हुँदा मानिसहरूलाई ज्वरो आउने, उच्च ज्वरो आउने, टाउको दुख्ने, सास फेर्न गाह्रो भए जस्तो हुने लक्षणहरू देखा पर्दछ। यसको लक्षण फ्लूसँग मिल्ने भएकाले रुघाखोकी लागेको व्यक्तिबाट पनि टाढा रहनुपर्ने हुन्छ र कुनै पनि व्यक्तिलाई टाउको दुख्ने, उच्च ज्वरो आउने, सास फेर्न गाह्रो हुने जस्तो लक्षणहरू देखा परेमा तुरुन्तै अस्पतालमा गई चेक जाँच गर्नुपर्ने हुन्छ।
कोरोना भाइरसको कुनै मूल स्रोत प्राप्त नभए पनि समुद्री खाना, पशु बजारमा चमेरा, कोब्रा, सर्प जस्ता वन्यजन्तुबाट हुन सक्ने बताएको छ र त्योबाट भाइरसको एक्सपोजर भएका हुन सक्ने बताएको छ। आजलाई यो भिडियो यतिकै। यस्तै भिडियो हेर्नका लागि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकैको सब्सक्राइब बटन थिची छेउमै आउने बेल आइकन पनि दबाइदिनु होला र यो भिडियो मन परेमा लाइक र सल्लाह सुझावका लागि कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। प्रत्येक व्यक्तिलाई कोरोना भाइरसको जानकारी गराउनका लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्त, धन्यवाद।